यहाँहरू सबैजनालाई स्वागत छ, नमस्कार। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ प्रेम यो विषयमा, यो शीर्षकमा। दिदी, कार्यक्रममा धेरै धेरै स्वागत छ, नमस्कार, ओम शान्ति।
ओम शान्ति, नमस्कार। हस्,
लामो समयको सम्बन्ध अचानक टुट्छ, व्यक्ति पनि टुट्छ, उसले बुनेका सपनाहरू सबै टुटेर जान्छ, धोका प्राप्त भइसक्यो।
हजुर।
धोका प्राप्त भइसकेपछि पनि उसले आफूलाई थमथमाउन सकेको अवस्था हुँदैन। लास्टमा आफ्नो जीवन नै उसले त्याग गर्नुपर्छ भनेर पनि भनिन्छ। तर जीवन त्याग गर्नुभन्दा पहिला एउटा अर्को पनि भनिन्छ कि प्रेममा सबै कुरा हामीले छोड्न सक्नुपर्छ, समर्पण भाव त चाहिन्छ नै, तर प्रेममा सेक्रिफाइस पनि गर्न सक्नुपर्छ भनेर भनिन्छ।
चाहिन्छ।
प्रेमलाई अर्को शब्दमा भन्नुपर्दा प्रेम एउटा तपस्या पनि हो, जसले तपस्या गर्छ उसले चाहिँ पाउँछ, हासिल गर्छ भनेर पनि भनिन्छ।
हो।
यहाँले अघिल्लो एपिसोडमा भन्दै हुनुहुन्थ्यो कि धोका पाइसकेपछि धोका दिने व्यक्तिलाई क्षमा गर्न सक्नुपर्छ। जहाँ हामी फर्गिभ गर्छौँ त्यहाँ फर्गेट पनि हुन्छ, होइन? फर्गिभ गर्ने एउटा कला हो त्यो क्षमाको पनि हामीले चाहिँ विशेषता अपनाउन सक्नुपर्छ होला। तर मैले यसो सोचिरहेको थिएँ, त्यो पीडाबाट, त्यो समस्याबाट त्यो मानिस निक्लिनै सकेको अवस्था छैन।
छैन।
त्यो व्यक्तिको अनुहार हिँड्दा डुल्दा खाँदा पिउँदा बस्दा कस्तो अप्ठ्यारो छ, कति पीडा भइरहेको छ। त्यो समस्याबाट हट्न त टाढै जाओस्, अझ उसलाई क्षमा, ठिकै छ तिमीले मलाई धोका दियौ, ठिकै छ म तिमीलाई माफ गरिदिन्छु, केही छैन भइहाल्छ, यस्तो जीवन भनेको दुई दिनको यात्रा हो। यो क्षमा भाव कसरी निकाल्ने होला कि?
हामी देख्छौँ कि जब धोका पाइसकेको हुन्छ व्यक्तिले, तब उसले त्यो धोका पाउने व्यक्तिलाई बिर्सन, त्यो व्यवहारलाई बिर्सन उसले अनेक कुराहरू उपायहरू गरिरहेको हुन्छ। कि त ऊ एकान्तमा बसेको हुन्छ, कि त उसले ड्रग्स लिइरहेको हुन्छ, होइन, कि चाहिँ अल्कोहल लिइरहेको हुन्छ, नसा, त्यो नसाबाट छुट्न यो नसा अर्को नसा अपनाइरहेको हुन्छ। यो नसा त गलत हो नि, त्यो नसाबाट निस्किनलाई जब अर्को नसा हामी युज गरिरहेका छौँ, ड्रग्स, अल्कोहल, होइन, त्यो त गलत नसा हो।
हो,
तर त्यो नसाले पनि त्यो कुरालाई चाहिँ भरपुर गर्न त सक्दैन, त्यो नसाबाट छुटाउन सक्दैन। किन झन् त्यो खाएको बेलामा झन् उसको बढी याद आएको हामी देख्छौँ नि, मन भाइहरूले अनुभव सुनाउनुहुन्छ, होइन।
झन् रिस पनि उठ्छ आजकल त। हो।
अब हामीलाई के चाहियो भन्दा त्यो कुरा, त्यो व्यक्तिसँग सँगै खाने, सँगै हिँड्ने, सँगै बोल्ने, उसँगै हाँस्ने, सब थोक उसबाट प्राप्त गरिरहेको थियो। प्रेम, स्नेह, केयरिङ, रेस्पेक्ट सब प्राप्त गरिरहेको थियो। अब त बन्द भयो। बन्द भइसकेपछि मनले त खोज्छ नि त, त्यही खोज्छ कि मनले। कोही व्यक्ति होइन रक्सी खाने बानी छ भने उसलाई 2-4 दिन छुडाए पनि के हुन्छ, फेरि उसको मनले माग्छ र कहीँ न कहीँ लुकेर खाइरहेको हुन्छ। त्यसरी एउटा होइन एडिक्सन भइसकेको व्यक्तिलाई त बरु रिहाब सेन्टरहरू छन्, त्यहाँलाई उपचार पनि गराउँछन्, 2-3 महिना राख्छन्, ठिक हुन्छ, लिएर आउँछन्, फेरि 2-3 महिनापछि फेरि त्यो मनले माग्छ, फेरि पनि लिएर जाने, फेरि पनि रिहाब सेन्टर त छ उपचार गर्नको लागि या त्यसबाट बाहिर निक्लनको लागि।
हो।
तर यो नसा जो अफेयरको नसा छ, जो लभको नसा छ, होइन, जो एट्र्याक्सनको नसा छ, होइन, त्यो नसाबाट बाहिर निस्किन अर्को रिहाब सेन्टर चाहिँदो रहेछ। त्यो के हो भन्दाखेरि त्यो त शरीरका लागि थियो, त्यो त स्थूल वस्तुका लागि थियो, स्थूल खानेकुराका लागि थियो, अर्को छ मनका लागि। हेर्नुहोस् है, त्योबाट बाहिर निस्किन कि हामीलाई अर्को कुरा चाहिन्छ। त्यो ठाउँ, त्यो नसा, त्यस्तै नसा दिन, त्यो फुलफिल गर्नका लागि त्यो ठाउँ चाहिन्छ। तर कहाँ छ त? अघि यहाँले भन्नुभयो नि, कहीँ पनि त ठाउँ पाउँदैन, कहाँ छ त?
हो, टुटिसकेको छ, चकनाचुर भइसक्यो त।
दिल त टुटिसकेको छ, कसले जोड दिन्छ? चकनाचुर भइसकेको छ, पास्ट त बिर्सिनै सकिरहेको छैन, होइन? अब गाह्रो हुन्छ नि। त्यसैको लागि हामीले हिजो पनि गऱ्यौँ कि मेडिटेसन या आध्यात्मिक चिन्तन भन्छ कि। हामी आध्यात्मिक चिन्तन भनेको कुनै भजन कीर्तन गाउनु या मालै जपेर बस्नु, आसन जमाउनु होइन। आध्यात्मिक चिन्तन भनेको के हो भन्दाखेरि हाम्रो जीवनमा हरेक कुराहरू आत्मासँग, सबै पक्षहरू आत्मासँग रिलेसन छ कि, आत्मासँग जोडिएको छ। यो मानव जीवन छ नि दुई सत्ताबाट बनेको छ, एउटा भौतिक सत्ता, एउटा आध्यात्मिक सत्ता।
हजुर,
दुई चिजबाटको सम्मेलन हो नि जीवन, होइन?
दुइटै चाहियो।
तपाईँ युवा हुनुहुन्छ, तपाईँ होइन बोइज हुनुहुन्छ या लेडिज हुनुहुन्छ, मान कि तपाईँको जीवन हो नि, त्यो जीवन भनेकै के हो? दुईवटा कुराको सम्मिश्रण हो कि, एउटा भौतिक चिज, एउटा अभौतिक चिज। अथवा अभौतिक चिजलाई के भनिन्छ? आध्यात्मिक पनि भनिन्छ, होइन? आध्यात्मिक सत्ता भनिन्छ, एउटा भौतिक सत्ता। भौतिक सत्ता के हो? देखिने चिज हो कि,
हो,
देखिने चिज भौतिक सत्ता हो। यो भौतिक सत्तालाई भौतिक चिजै चाहिन्छ। यो पाँच तत्त्वले बनेको शरीर हो, यसलाई पाँच तत्त्व चाहिन्छ, हावा, पानी, अक्सिजन होइन, अथवा तातो चिसो, यसलाई चाहिन्छ, अन्न पानी यसलाई चाहिन्छ। तर प्रेम कसलाई चाहिन्छ त? प्रेम भौतिक चिज होइन नि त,
देखिने चिज होइन।
यो त अदृश्य शक्ति हो। यो कसलाई? तपाईँलाई प्रेम मनपर्छ नि होइन, तपाईँलाई शान्ति पनि मनपर्छ, तपाईँलाई खुसी मनपर्छ, तपाईँलाई अन्न पानी मात्रै भएर त हुँदैन नि त, हो कि होइन?
हो।
के चाहियो? शान्ति चाहियो, प्रेम चाहियो। प्रेम त चाहियो नि, बाँच्ने आधार हो प्रेम। प्रेम बिना जीवन निरस हुन्छ। प्रेम त जीवनको सौन्दर्य हो नि। जीवनलाई होइन फुलाउन खेलाउन त प्रेम नै चाहियो। यो मलाई चाहियो, मेरो मनलाई चाहियो, जो देखिने चिज होइन। यो आध्यात्मिक सत्ता, बुझ्नुभयो नि? यो आध्यात्मिक सत्ता। यो शरीर के हो? भौतिक सत्ता। तपाईँ त शरीरभित्र हुनुहुन्छ, तपाईँलाई प्रेम चाहिएको छ, कसैले धोका दियो, तपाईँको दिल टुट्यो, तपाईँको मन टुट्यो, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ त आत्महत्या गर्न पनि सोचिरहनु भएको छ है। त्यसैले अब तपाईँलाई प्रेम चाहिएको हो, प्रेम त उसबाट मिल्नेवाला छैन, ऊ त खाली छ, ऊ त गइसक्यो। भौतिक चिज त तपाईँसँग छ, खानेकुरा सबै छ, सम्पत्ति छ, शरीर पर्फेक्ट छ, तर मनलाई प्रेम चाहिएको छ, जो अरूबाट अहिलेसम्म लिनुभएको थियो त्यसले पनि रित्ताइदियो, अब कहाँबाट पाउने त भनेर भन्दा त्यो पाउने स्रोत हुन्छ, प्रेम पाउने पनि स्रोत हुन्छ।
हजुर।
जस्तै अहिले यहाँ उज्यालो छ, यो प्रकाश हो नि, प्रकाशको स्रोत छ। प्रकाशको स्रोत के हो? सूर्य हो। यो सृष्टिमा उज्यालो छ नि अहिले, यो उज्यालो कसले बनायो? सूर्यले। सूर्य प्रकाशको स्रोत हो। तातोको स्रोत पनि सूर्य हो। तपाईँलाई तातो चाहियो भने त जानु पर्यो, आँगनमा घाम ताप्नु पर्यो। तर सूर्यले कहिल्यै पनि यो धनी, यो गरिब, यो सानो, यो ठुलो, यो जात, त्यो जात कुनै कुरा पनि भन्दैन, अनवरत रूपमा उसले दिइरहेको हुन्छ। त्यो स्रोत हो, उसँग छ, भरपुर छ। त्यस्तै प्रेमको लागि अथवा तपाईँको पुरानो जुन मेमोरी छ त्यसलाई डिलिट गरेर, त्यसलाई छोडेर नयाँ मेमोरी भर्नुपर्ने हुन्छ तपाईँले। अब पुरानो आइरहेको छ, त्यसैले त सताएको हो, त्यसैले त पीडा दिइरहेको छ भने तपाईँले न्यू मेमोरी भर्नु पर्यो।
हो।
त्यो तपाईँले स्पिरिचुअल मेमोरी भर्नुपर्ने हुन्छ। तपाईँको अब कनेक्सनको सँग हुनुपर्छ, उसँगको कनेक्सन होइन। अब तपाईँको कनेक्सन हायर पावरसँग हुनुपर्छ, जो स्रोत हो प्रेमको,
ओके।
जो सोर्स हो प्रेमको, जो सोर्स हो लभको। ऊ भरपुर छ, उसबाट तपाईँ लिनुभयो भने बल्ल तपाईँले पाउने हो। तपाईँलाई तिर्खा लासी त खोली धाउनै पर्छ, हो कि होइन? खोली नधाए यत्तिकै त पानी तपाईँको पासमा आउँदैन। हेर्नुहोस् है, हो तपाईँसँग पहिला थियो, तपाईँको स्वभाव हो प्रेम स्वरूप, तर अहिले खाली छ, तपाईँले खोजिरहनु भएको छ भने त्यो व्यक्ति र वस्तु र सम्पत्तिबाट मिल्दैन। व्यक्तिबाट नि मिल्दैन, वस्तुबाट नि मिल्दैन, सम्पत्तिबाट नि मिल्दैन। उनीहरूले पनि लिने अन्य स्रोतबाटै हो। त्यो स्रोत हो सुप्रिम पावर, हायर पावर, जसलाई गड, परमात्मा अथवा आध्यात्मिक शक्ति भनेर भनिन्छ। हो, हामी आध्यात्मिक ज्ञानले हाम्रो जीवनमा जब प्रकाश आउँछ, जब हामी त्यस्तो चिन्तन गर्छौँ, आध्यात्मिक चिन्तन, आध्यात्मिक ज्ञानको चिन्तन भनेको आफ्नो बारेमा चिन्तन र त्यो स्रोतको बारेमा चिन्तन, त्यो सोर्सको बारेमा चिन्तन, परमात्माको बारेमा चिन्तन, किनकि परमात्मा आध्यात्मिक शक्ति जो प्रेमको सागर हो, जो ओसियन अफ लभ हो।
हजुर।
अब उसँग कनेक्सन जोडेपछि उसको भाइब्रेसन आउँछ नि त मलाई, उसको पावर ममा ट्रान्सफर हुन्छ कि। पहिला उसको पावर ट्रान्सफर भइरहेको थियो, ऊ दुखी हुँदा म दुखी हुन्थेँ, ऊ उसँग थियो नि त, ऊ खुसी हुँदा म खुसी हुन्थेँ है, किन उसको भाइब्रेसन आउँथ्यो मलाई, उसको पावर मलाई यहाँ आउँथ्यो भने परमात्माको पावर आउँदैन मलाई उसँग कनेक्सन जोडेपछि।
किनकि कनेक्सन उसँग थियो।
व्यक्तिसँग कनेक्सन जोड्दा त आएको थियो भने थोरै भए पनि त आएको थियो, महसुस गर्थ्यौँ नि त हामी, भले झुठा भए पनि केही समय त महसुस गऱ्यौँ कि परमात्मा प्रेमको सागर जो आध्यात्मिक सत्तालाई याद गर्दा हामीलाई आउँदैन होला त, आउँछ नि त, अटोमेटिक आउँछ, अदृश्य रूपमा नै आउँछ। त्यो हामीलाई पनि फिलिङ हुन थाल्छ। मलाई पनि यो अनुभव छ के, त्यो अनुभव अर्को एपिसोडमा बनाउला होइन।
हजुर। हजुर।
एकदमै एकदमै राम्रो अनुभव छ होइन। धेरै व्यक्तिहरूको यस्तो अनुभव छ कि मेडिटेसनमा गर्ने व्यक्तिहरूको त्यो अनुभव छ। धेरै धोका पाएका व्यक्तिहरू जो हाम्रो ब्रह्मकुमारीजमा आउनुभएको छ, उहाँहरूले त्यो अनुभव सुनाउनु भएको छ कि हामीलाई जब मेडिटेसनमा जब हामी परमात्मासँग या त्यो हायर पावरसँग, त्यो सोर्ससँग जब हामी कनेक्सन जोड्यौँ, यस्तो लाग्छ कि जीवन यस्तो आनन्द लाग्छ। पहिला त होइन खेल खेलेको रहेछ, बेकार मैले किन चिन्ता गरेको रहेछु, त्यस्तो महसुस धेरैले गर्नुभएको छ। त्यसैले हामीले आध्यात्मिक चिन्तन गर्नु छ होइन। त्यो जुन ह्याबिट थियो त्यसलाई निकालेर यो ह्याबिट होइन अथवा यो कनेक्सन हामीले जोड्नु छ।
त्यो पावरसँग कनेक्सन जोड्नु छ। जब उसबाट आउँछ नि, म भरपुर भइहाल्छु, म भरपुर भएपछि त मलाई त के हुन्छ त, अब दिन मन लाग्छ, मैले बाँड्छु तर मैले माग्दिनँ। सुरुमा पनि मैले भने प्रेम माग्ने चिज होइन, यो दिने चिज हो।
हो, दिने चिज।
प्रेम भनेको एक प्रकारको त्याग पनि हो फेरि, किन भन्दा मैले पाउनै पर्छ भन्ने छैन, तपाईँले उसले दिएन ठिकै छ, तपाईँ त्याग गर्नुहोस् न। त्यसैले कि अब हामीले आध्यात्मिक सत्तासँग जब कनेक्सन जोड्यौँ, हामीले पायौँ, प्राप्त गऱ्यौँ नि त, माथिबाट प्राप्त गऱ्यौँ, अब हामीले अरूलाई दिन्छौँ।
हजुर।
त दिनु भनेकै के हो त भन्दा उसलाई क्षमा दिनु। पहिला त हामीले के दिनु छ? क्षमा दिनु। क्षमा दिनु के हो? प्रेम गर्नु हो कि। क्षमा दियौँ उसलाई, ठिक छ तिमीले जे गर्यौ, अब तिमीले त्यस्तै सोच्यौ, त्यो तिम्रो चोइस थियो, उसलाई हामी क्षमा गऱ्यौँ। क्षमा गरेपछि उसलाई पनि हल्का भयो, मलाई पनि हल्का भयो। जस्तो एउटा प्रसङ्ग यसमा जोड्न चाहेँ, क्षमामा कस्तो भावना हुन्छ भन्ने कुराको पुष्टि गर्नका लागि एउटा साधु हुनुहुन्थ्यो, एउटा उहाँले पोखरीमा बिच्छुलाई चाहिँ बचाउनका लागि उहाँले पोखरीमा हात राख्नुभयो र त्यो बिच्छुलाई बाहिर निकाल्दाखेरि बिच्छुले डस्यो कि उहाँलाई टोक्यो।
हजुर। हो।
अनि त्यो बिच्छुले टोक्दै गर्दा फेरि खसेर फेरि पोखरीमै गयो। फेरि उसलाई बाहिर निकाल्नु भयो उहाँले, फेरि टोकेर खस्यो, फेरि निकाल्नु भयो, प्रयास गरिरहनु भएको थियो तर डसिरहेको थियो, रगत पनि आइरहेको थियो साधुको हातमा। अनि नजिकै बसेको एउटा व्यक्तिले त्यो दृश्य देखिरहेको थियो। उसले भन्यो साधुलाई कि साधु महाराज, हजुरले किन कष्ट गर्नुभएको? तपाईँले त बचाउन खोज्नु भएको छ, तर किन बचाउनुहुन्छ? तपाईँलाई नै टोकिरहेको छ, उसले तपाईँलाई दुःख दिइरहेको छ, टोकिरहेको छ बिच्छुले, तपाईँलाई त विष पनि लाग्ला, तपाईँले किन बचाउन खोज्नुहुन्छ?
हो।
अनि साधुले जवाफ दिनुहुन्छ, उसको धर्म डस्ने हो, उसको धर्म डस्ने हो, उसको कर्तव्य डस्ने हो, उसले डस्यो, उसले आफ्नो कर्तव्य छोडेकै छैन, डसेको डसै छ भने मैले मेरो कर्तव्य किन छोडौँ? मेरो कर्तव्य हो बचाउने, मेरो कर्तव्य हो त्यसलाई मद्दत गरेर पानीबाट बाहिर निकालिदिने। भनेको उसले मलाई दुःख दियो, धोका दियो, उसको ड्युटी, उसको चोइस, तर मेरो काम के हो त? मैले त सुख दिने हो नि त, मैले त सुख दिने हो। त्यसैले हामीले क्षमा दिनु छ, माने सुख दिनु छ, उसको उन्नति, उसको प्रगति हैन को लागि बरु मद्दत गर्नु छ, उसलाई शुभभावना दिनु छ, शुभभावना दिनु, उसको लागि राम्रो सोच्नु, त्यो नै क्षमा दिनु हो।
तर आफूलाई बचाउने पनि त प्रयास त गर्नुपर्छ नि दिदी, होइन र?
त्यो क्षमा दिनु नै आफूलाई बचाउनु मेन। जस्तो मानौ तपाईँलाई दुईटा डोरीले एकदम तानिरहेको छ हैन, यताबाट पनि कसेको छ, यताबाट तपाईँ फुत्किन खोजिरहनु भएको छ, बचाउन खोजिरहनु छ, गाह्रो भयो, तर डोरी फुस्कायो भने तपाईँलाई सजिलो हुन्छ नि, तपाईँ फुस्किनु भयो भने। त्यस्तै उसले पनि त केही सोचेको छ नि त हामीप्रति, उसको पनि मनमा हाम्रो भाइब्रेसन जान्छ कि त्यो व्यक्तिको पनि जसले धोका दिएको छ। हामीले बार बार नेगेटिभ सोच्दा, बदलाको भावना, घृणाको भावनाहरूको विचारहरू मनमा लिएर आइराख्दा त्यो व्यक्तिमा नि भाइब्रेसन जान्छ, उसले पनि मलाई नेगेटिभ सोचिरहेकै हुन्छ, मैले नि सोचिरहेको छु, उसले नि सोचिरहेको, यो चाहिँ हुन्छ सूक्ष्म रूपमा। मैले माफ दिएँ भने त्यताबाट आउने डोरी पनि फुस्कियो, मबाट जाने कसिने डोरी पनि फुस्कियो, म नै स्वतन्त्र हुन्छु। पहिलो त मलाई नै माया गर्छु क्या मैले। क्षमा दिनु भनेको आफैलाई प्रेम गर्नु हो। हेर्नुहोस् है, आफैमाथि दयालु कृपालु बन्नु हो कि। क्षमा दिएपछि के हुन्छ कि जो अपराधीहरू छन् उनीहरूलाई पनि क्षमा दिन्छ नि, क्षमाले परिवर्तन हुने शक्ति दिन्छ, क्षमामा उसलाई परिवर्तन हुन सक्ने त्यो चान्स मिल्छ। तर बदलाले त झन् के हुन्छ त, द्वन्द्व हुन्छ, झन् झगडा हुन्छ या हिंसा हुन्छ। त्यसैले हामीले प्रेम गर्नु भनेको क्षमा दिनु हो। तपाईँ सच्चा प्रेम गर्नुहुन्छ माना तपाईँले अब उसलाई क्षमा दिनुहोस् र तपाईँ अब मुभ अन गर्नुहोस् कि आफूलाई अगाडि बढाउनुहोस्, अब पछाडि फर्केर नहेर्नु, तपाईँ अगाडि बढ्नु। किन भन्दा त्यो व्यक्ति तपाईँको लागि पर्फेक्ट थिएन होला सायद।
हुनसक्छ।
आज धोका दिनेले भोलि धोका दिँदैन, तपाईँले यो पनि सोच्नुपर्छ कि आज धोका दिनेले भोलि पनि त तपाईँलाई धोका दिन सक्छ नि त,
सायद मेरो लागि उहाँ पर्फेक्ट हुनुहुन्न, होइन?
हुनुहुन्न, तपाईँको लागि फिट थिएन ऊ, टाइममै त गइदियो नि त, झन् झन् राम्रो भयो। एउटा भनाइ छ दुनियाँमा कि सिसा जब फुट्छ नि, काँच फुटेको सिसालाई जोड्न पनि सकिँदैन, जोड्यो भने पनि त्यो चाहिँ राम्रो मानिँदैन, अपसगुन भन्छ नि।
अपसगुन भन्छ।
टुटेको सिसा भनेर सम्झिनु, छोडिदिनु, अब आफूलाई मुभ अन गर्नु। ऊ तपाईँको लागि योग्य थिएन, टाइममा नै त्यो तपाईँको जीवनबाट हट्यो। तपाईँलाई माया गर्ने थुप्रै छन्। तपाईँको मम्मीसँग कहिलेदेखिको रिलेसन? गर्भदेखिको हो नि, उसँग 4 वर्षदेखिको होला, मम्मीसँग गर्भदेखिको रिलेसन, बुवासँग गर्भदेखिको रिलेसन। तपाईँलाई माया गर्ने सबै हुनुहुन्छ, तपाईँको साथमा परमात्मा पनि हुनुहुन्छ। परमात्माले माथिबाट हेरिरहनु भएको छ, देखिरहनु भएको छ। तपाईँले मनले विचार गर्नुभयो भने उहाँले तपाईँलाई मद्दत गर्नुहुन्छ, तपाईँलाई प्रेम दिनुहुन्छ। त्यसैले हामीले चाहिँ आध्यात्मिक शक्तिसँग कनेक्सन जोड्दै जाउँ। किनकि हामीलाई यस्तो लाग्छ कहाँ भगवान्को कुरा, परमात्माको कुरा, कहाँ आध्यात्मिक कुरा, अहिलेको जमानामा 21औं शताब्दीमा यस्तो भन्ने चलन छ कि मर्नुपर्छ कि पर्दैन? मर्नुपर्छ नि एक दिन, जाने त कहीँ छ हाम्रो ठाउँ, यहाँ बस्ने होइन कि हामी कहीँबाट आएको हो। कति वर्ष भयो तपाईँ आएको? 25-26 वर्ष, 27-28 वर्ष भयो होला होइन? फेरि जाने हो कि होइन? जाने हो। यो ध्रुव सत्य कुरा हो कि मृत्यु, जन्म होइन, यो त सत्य कुरा हो नि। हामी आएका हौँ, हामी जानुपर्छ, यहाँ बसिराख्ने होइन। अब होइन, त्यो व्यक्तिले छोड्दैमा केही फरक पर्नेवाला पनि छैन। तर हामी यसरी सोच्यौँ भने सोच्नुपर्छ, हामीले सोच्नुपर्छ। त्यसैले मैले जाँदाखेरि पछाडि फर्केर हेर्दा जीवनलाई कि म हाँस्न सकौँ कि
ब्रेकअपलाई मेकअप गर्ने पनि सिक्यौँ, क्षमा दिने पनि सकभर अलिक प्रयास गर्दाखेरि सायद सम्भव भन्ने देखिन्छ।
सिक्यौँ।
तर हाम्रो मन एउटा यस्तो शक्ति हो जसले राम्रो नराम्रो घटनाहरू एउटा मेमोरी कार्ड जस्तै सङ्कलन गरेर राखेको हुन्छ कि। क्षमा दिइसकेपछि पनि लाइफ गोज अन भनेर अगाडि मुभ अन गर्दा पनि कहिलेकाहीँ त्यही व्यक्तिसँग बिताएका राम्रा राम्रा पलहरू हुन्छन् कि, वाउ मोमेन्ट्सहरू हुन्छ, त्यो धेरै लामो समयसम्म पनि याद भइरहेको अवस्था हुन्छ कि। मैले भन्न खोजेको त्यो राम्रो या नराम्रो घटनालाई, त्यो पास्ट लाइफलाई चाहिँ पनि बिर्सिने कुनै त्यस्तो टेक्निक छ, कुनै कला छ?
तपाईँ यो स्थितिमा आउनुभयो, मान तपाईँ मुभ अन गर्नुभयो, तपाईँले आध्यात्मिक शक्तिसँग पनि आफूलाई जोड्नुभयो भने पछाडि फर्केर हेर्दा के लाग्छ भने त्यहाँबाट पाठ सिकिन्छ कि पास्टको कुरा। तपाईँले पहिला त पास्टले सताइरहेको थियो, तर तपाईँ त मुभ अन गरिसक्नुभयो।
हो,
अब फर्केर हेर्दा चाहिँ के हुन्छ भनेर भन्दाखेरि यस्तो लाग्छ कि अरे म त्यस्तो गरेको थिएँ होइन, अथवा त्यो सिचुएसनमा मैले यो गरेको थिएँ भनेर तपाईँले पाठ सिक्नुहुन्छ। याद नआउने होइन, याद त मेटिने चिज होइन नि त, यहाँ त स्टोर भएर बसेको हुन्छ, सबकन्सियस माइन्डमा हरेक कुरा स्टोर हुन्छ होइन, स्टोर छ।
या त आउँछ, पक्कै पनि आउँछ।
तर पहिला चाहिँ तपाईँलाई के हुन्थ्यो, त्यो मेमोरीले, त्यो यादले चाहिँ सताउँथ्यो, त्यसले तपाईँलाई पीडा दिन्थ्यो भने अब के हुन्छ, तपाईँ मुभ अन गरिसकेपछि त्यसले शक्ति दिन्छ, तपाईँलाई केही पाठ सिकाउँछ होइन, तपाईँलाई ए यस्तो क्षण पनि थियो जसलाई मैले पार गरेँ भनेर तपाईँ हाँसी हाँसी त्यसलाई चाहिँ के गर्नुहुन्छ, हेर्नुहुन्छ कि, जसरी फिल्म हेरे जस्तै तपाईँ हेर्नुहुन्छ, त्यो शक्ति आउँछ हामीलाई, पीडा दिँदैन।
शक्ति दिन्छ,
त्यो सिन देखेर हाँसो लाग्छ तर पीडा हुँदैन।
पीडा दिँदैन।
पहिला पीडा हुन्थ्यो याद आउँदा है, पीडा हुन्थ्यो, बदलाको भावना आउँथ्यो, यति घृणा जागेर आउँथ्यो, हैरान लाग्थ्यो, दिक्क लाग्थ्यो, वाक्क लाग्थ्यो, सब थोक हुन्थ्यो होला।
हो।
तर अब तपाईँ त्यहाँबाट निस्केर तपाईँ आफूलाई ख्याल गर्नुहुन्छ, आफूलाई होइन मेडिटेसनमा राखेर इम्प्रुभ गरिरहनु भएको छ, मुभ अन गर्नुभएको छ, एउटा लक्ष्य लिएर अगाडि बढ्नु भएको छ, तपाईँले आफूलाई मेकअप गर्दै जानुभएको छ। तपाईँलाई यस्तो, तपाईँको यस्तो मनको स्थिति हुन्छ नि, यति बलियो हुन्छ कि तपाईँले पास्टको कुरा याद गर्दा तपाईँले पाठ सिक्नुभयो, तपाईँलाई दुःख लाग्दैन, बस ए अँ यस्तो थियो है, यस्तो थियो है भन्ने मात्रै हुन्छ, बाँकी पीडा हुँदैन। त्यो सिचुएसन हुन्छ। त्यो आध्यात्मिक चिन्तनले, ज्ञानको चिन्तनले। ज्ञान भनेको प्रकाश हो नि त। ज्ञान भनेको के हो त? प्रकाश हो। सबै कुरा भित्र एन्सर आउँछ क्या आफूलाई, छर्लङ्ग हुन्छ कि कुनै कर्म थियो, कुनै कार्मिक एकाउन्ट थियो जसले गर्दा उसँग मेरो भेट भयो होइन, सँगसँगै यात्रा भयो, यात्रा छुटियो भने यो नलेज भनेको प्रकाश, यो आउँछ हामीलाई, यो आउँछ। त्यसैले पछि पीडा हुँदैन, याद नआउने भन्ने हुँदैन, याद त आउँछ, याद त आउँछ।
किन स्टोरेज त्यति धेरै, त्यति धेरै घटनाहरू बिताएका छौँ।
स्टोर छ नि। अनि अनि
इभन एउटा स्थानकै कुरा गरौँ होइन, कुनै व्यक्तिसँग 20 वर्षदेखि एउटै स्थानमा गइरहेका छौँ, अचानक एक्लै जानु परेको अवस्थामा त त्यो स्थानभन्दा व्यक्तिको यादले सताइरहेको अवस्था हुन्छ कि।
सताइरहेको हुन्छ नि त,
त्यो कस्तो डिप रुटेड एउटा संस्कार बनिसकेको हुन्छ होइन।
बस हो।
पक्कै पनि त्यसलाई फेरि मनको स्वभाव जसरी हामीले सिक्छौँ मेडिटेसनमा, मनलाई केही न केही चाहियो, विकल्प चाहियो, जुन यहाँले नसा भन्दै हुनुहुन्थ्यो।
चाहियो, हो चाहियो। किनकि जस्तो मान्छ नि, मन भनेको एउटा बच्चा जस्तै हो अरे कि होइन। बच्चालाई चाहिँ अब एउटा खेलाउना खेलाइरहेछ, त्यो चाहिँ अलिकति खतरनाक खेलाउना छ भने त्यो खेलाउना लिनका लागि त अर्को खेलाउना दिनु पर्यो, त्यो खेलाउना खोज्नुका लागि पहिला अर्को नयाँ दिनु पर्यो। यदि दिएन भने जबरजस्ती खोज्नु भएन, रुन्छ के बच्चा, मन पनि त रुन्छ, अनि फकाइहाल्नु पर्यो कि हो।
हो, पहिला अर्को दिएर उसलाई फकाइहाल्नु पर्यो अनि पुरानो लिनु पर्यो।
त्यसैले पास्टलाई बिर्सन फ्युचरको सङ्कल्प ल्याउनु पर्यो, हो कि होइन? पास्टलाई बिर्सन वर्तमानको अथवा फ्युचरको सङ्कल्प ल्याउनुपर्छ। अतीतलाई बिर्सनलाई भविष्यको चिन्तन, चिन्तालाई बिर्सन चिन्तन लिएर आउनु पर्यो।
दिदी कहिलेकाहीँ के पनि हुन्छ भने विकल्पको कुरा गरिरहेको छौँ होइन, एउटा वैकल्पिक साधनको, पुरानो सम्बन्ध टुट्यो अरे, अब नयाँ यात्रा सुरु गर्नलाई फेरि नयाँ सम्बन्ध गाँस्न जान्छन् क्या व्यक्ति चाहिँ।
हजुर हो। हो हो,
तर उहाँले मलाई लाग्छ मेरो आफ्नो अनुभवमा विगतको जुन त्यो पीडा छ, त्यो धोका छ, बिट्रेयल भयो होइन, त्यसबाट पाठ सिकेर नयाँ सम्बन्ध गाँस्ने क्रममा पनि यो सम्बन्धमा पनि पहिला जस्तै हुने सम्भावना चाहिँ छ है भनेर मानसिकता बनाएर हिँड्दाखेरि सक लागेन, सक त लाग्दैन नि होइन पक्कै पनि, किनकि उसलाई भोगिसकेको छ ए सम्बन्धमा हुँदो रहेछ यस्तो भनेर।
पीडा छ, सक लागेन, हो, भोगिसकेको छ, हो
त्यसर्थ त्यो सम्बन्धमा पनि एक प्रकारको डिट्याचमेन्ट जुन यहाँले अघिल्लो श्रृङ्खलामा बताउँदै हुनुहुन्थ्यो, त्यो माइन्डसेट पनि सायद हामी सबैजनाले राख्नुपर्छ कि जस्तो लाग्छ।
हो हो, राख्नुपर्छ। जस्तो मानौ कि अब कहीँ कहीँ बदलाको भावनाले नयाँ सम्बन्ध जोड्ने पनि हुन्छ होइन, तिमीले छोडेर के भएर मैले अर्को पाइहालेँ, यस्तो फेसन पनि छ, यो त फेसन हो नि। तर यस्तो गर्नु आफैलाई फेरि पीडा दिनु, किनकि त्यो व्यक्तिले धोका नदेला भन्ने चाहिँ हुँदैन, किन उसलाई मैले युज गरेको छु, उसले पनि त मलाई युज गरिरहेको होला नि त। त्यसैले हामीले चाहिँ सच्चा प्रेम गर्ने, सच्चा स्नेह चाहिँ दिनु पर्यो होइन। जस्तो प्रेमले सम्बन्धकै रचना गर्ने हो होइन, सम्बन्धलाई मर्यादित बनाउने, गहनता प्रदान गर्ने त प्रेमले नै हो। त्यसैले हामी नयाँ सम्बन्ध बनाउन जाँदैछौँ भने पनि हामी सजग पनि हुनुपर्छ होइन। जब पहिलाको हामीले धोका पाइरहेको फेरि पनि पाउने हो कि भन्ने शङ्का त आउँछ। त्यसैले हामीले मेन त हाम्रो लक्ष्यमा नै आफूलाई फोकस गर्दै जाउँ, सबैसँग प्रेमपूर्वक सम्बन्ध निभाउँदै जाउँ। हामी जब उन्नतिको शिखरमा पुग्छौँ भने हाम्रो पछाडि त धेरै व्यक्तिहरू त आइ नै हाल्छन्। त्यसैले हामीले व्यक्ति चुज गर्न भन्दा पनि मेरो लक्ष्यलाई चुज गरेर म त्यो लक्ष्यसम्म प्रेमपूर्वक पुग्यौँ भने फेरि मैले फेरि सबैबाट, सबै व्यक्तिबाट, सबै रिलेसनबाट, एउटा मात्रै रिलेसन होइन, हरेक रिलेसनबाट प्रेमको अनुभूति गर्छौँ। यानि कि प्रकृतिबाट पनि हामीलाई प्रेमको अनुभूति हुन थाल्छ। त्यसैले प्रेम एकजनालाई मात्रै होइन, हामी सबैलाई दिउँ होइन। हाम्रो घर परिवार, हाम्रो छरछिमेक, यो विश्व, प्रकृति होइन, हर प्राणीलाई हामी प्रेम बाँड्दैछौँ।
कमसेकम पुरानो टुटेको सम्बन्धबाट एउटा त पाठ सिक्नै पर्छ कि नयाँ सम्बन्धमा मैले दिनु छ उसलाई, तर म आश गर्दिनँ उसले मैले दिए जति उसले मलाई प्रेम गरून् भन्ने आश नराखे पनि हुन्छ।
हो,
यो पनि एउटा त
हामीले कसैसँग पनि आकाङ्क्षा राख्नु छैन, इच्छा, इभन बच्चासँग पनि आमा बुवाले यति धेरै होइन इच्छा राख्नुहुन्छ कि मेरो छोरा मेरो छोरीले भविष्यमा मलाई पाल्नेछ होइन, मेरो पाल्ने होइन, यिनीहरू लास्टमा मलाई केयर गर्नेवाला हुन् भनेर पालिरहेको हुन्छ कि। त्यो पनि एक प्रकारको थोरै स्वार्थ छ त्यहाँ पनि। तर यसरी गर्नु छ कि प्रेमपूर्वक मैले यिनीहरूलाई योग्य बनाउनु छ भनेर हामी गर्दै गयौँ भने पछि हामीलाई धोका मिल्यो भने पनि केही फरक परेन। फेरि आजभोलि देख्छौँ नि कि कति धेरै बच्चाहरूले आफ्नो आमा बुवा जब वृद्ध हुनुहुन्छ वृद्धाश्रममा लगेर छोड्नुहुन्छ। आमाले कसरी कसरी पाल्नुभएको थियो त्यो बच्चालाई, उसले होइन नराम्रो फोहोर दिसापिसा गर्दा पनि घिन मान्नु भएन, उहाँले निन्द्राको त्याग गर्नुभयो, आफ्नै खानेकुराको त्याग गर्नुभयो, कति शरीरको बनावट बिग्रियो, कति फोहोरी पनि हुनु पर्यो होला, सब कुछ त्यागेर त्यो बच्चालाई त्यत्रो बनाउनु भयो, छोरा या छोरीलाई।
समय, निन्द्रा सब कुछ।
अब आमा बुवाको पालो थियो नि त, थियो कि थिएन? अब आमा बुवालाई के चाहिएको छ बच्चाबाट? त्यस्तै पालन पोषण, किनकि हातखुट्टा चल्दैन होइन, एकदम बुढेसकालमा हातखुट्टा काम छ, कसैले मद्दत गर्नुपर्नेछ, उचालेर बाथरुम लगिदिनु पर्नेछ होइन, डोराएर हिँड्नु पर्नेछ, जसरी बच्चामा आमाले डोराउनु पर्ने थियो ताते ताते गर्दा। अब आमाको पालो आएको छ कि बच्चाको पालो होइन, बच्चाले आमालाई ताते ताते गराउनु पर्ने अवस्थामा हामीले के गर्छौँ? केयर गर्दैनौँ भने यो पनि त धोका दिनु हो नि, हो कि होइन भन्नु न। त्यसैले अभिभावकले पनि बच्चालाई त्यो किसिमको परवरिस, त्यो किसिमको पालना दिउँ कि जहाँ चाहिँ डिट्याच भएर र योग्य बनाउनका लागि, संस्कार दिनका लागि, यो होइन कि भविष्यमा मलाई पाल्छ भन्ने मात्रै कन्सेप्ट, त्यो स्वार्थ मात्रै नराखौँ, एकदम निस्वार्थ भावले यो पनि परमात्माको बच्चा हो होइन, मेरो छोरा बनेर आएको छ, मैले एकदम पर्फेक्ट तरिकाले पालन पोषण गर्नु छ भन्ने तरिकाले गऱ्यौँ भने
कुनै न कुनै दिदी परिस्थितिहरूले स्वतन्त्रै बनाउने मोटिभेसन दिइरहेको जस्तो लाग्छ कि एक्लै आएका थियौँ, एक्लै जानु छ, कोही कसैको छैन यहाँ, यो संसार त्यस्तो छ, रङ्गमञ्च हो, हरेक आफ्नो रोल प्ले गरिरहेका छन्।
जानु छ हो, छैन
त्यसैले यी परिस्थितिबाट सायद व्यक्ति हमेसा म स्वतन्त्र पनि बाँच्न सक्छु भन्ने चाहिँ प्रेरणा दिइरहेको अवस्था होला।
हो। कन्सेप्ट चाहिँ कन्सेप्ट पनि बनाउनु पर्यो।
हो।
म एक्लै आएको हुँ, एक्लै जानु छ, बिचमा चाहिँ म राम्रोसँग सम्बन्ध निभाउनु छ प्रेमपूर्वक।
यही सानो हो,
यो सोच्यो भने यही त आध्यात्मिकता हो, यही त आध्यात्मिकता हो नि।
यही आध्यात्मिक विषयलाई फेरि हामी अर्को श्रृङ्खलामा अझै विस्तृत रूपमा चाहिँ यहाँसँग हामी सुन्नेछौँ। धेरै धेरै धन्यवाद दिदी, नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, कहिलेकाहीँ धोका प्राप्त हुन्छ सम्बन्धमा। प्रेम त हामी दिन्छौँ होइन, सम्मान दिन्छौँ, स्वीकार्य भाव पनि हुन्छ, तर धोका पाइसकेपछि जसरी हामीले थाहा पायौँ कि त घृणा भाव उत्पन्न हुन्छ कि त व्यक्तिले बदला लिने प्रयास गरिरहेको हुन्छ। फेरि अर्को ह्युमन साइकोलोजीमा पनि के भन्ने गरिन्छ भने कुनै व्यक्ति जसलाई हामीले धेरै प्रेम गर्थ्यौँ, अनायास उसँग शत्रुता कायम हुन्छ भने उही शत्रुको अगाडि एकदमै खुसी भएर बाँच्यौँ भने, चाहे त्यो देखावटी मात्रै पनि गऱ्यौँ भने आफ्नो स्थिति बलवान हुँदै जान्छ, शक्तिशाली बन्दै जान्छ। शत्रुलाई के लाग्छ भने ऊ त सधैँ त्यस्तो हो, ऊ त कमजोर हो, उसको जीवन निरस छ, सदा नै उसको जीवन त्यसरी नै व्यतीत हुन्छ भन्ने उसको एउटा मानसिकता हुन्छ। तर देखावटी भए पनि शत्रुको अगाडि खुसी भएर मुस्कुराएर म तिमीबाट प्रभावित छैनौ, होइन, म तिमीसँग कुनै आकाङ्क्षा गर्दिनँ, अपेक्षा गर्दिनँ, यो माइन्डसेट लिएर अगाडि बढ्दा पनि सायद मलाई लाग्छ हाम्रो स्थिति न्युट्रल हुन पुग्छ र नयाँ एउटा बिगिनिङ, नयाँ सुरुवातमा हामी अगाडि र तत्पर रहन सक्छौँ। यति भन्दै आगामी श्रृङ्खलामा विशेष स्रोतको आज हामीले कुरा सुनेका थियौँ कि प्रेमको स्रोत, त्यो प्रेमको सागरसँग कसरी प्राप्त गर्ने, त्यो मेडिटेसनको विधि हामी सिक्नेछौँ र यहाँलाई पनि सिकाउनेछौँ। धेरै धेरै धन्यवाद छ। नमस्कार।